हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। अब भोलि आइतबार के होला भन्ने सबैको जिज्ञासा पनि हुन्छ र बजार लगातार घटिरहँदाखेरि यसरी लगातार मार्केट घटेको छ र यो यसरी घटिरहँदाखेरि के अब बजार रोकिएला त? अब नयाँ वर्ष पनि आउन लागिसक्यो। अब नयाँ वर्ष आउन लाग्दाखेरि अबको 5 दिनको कारोबार कस्तो होला त? अब 5 दिनको प्रेडिक्ट गरि नहालौँ, तर अब चाहिँ के हुन सक्छ भन्दाखेरि अलिकति मार्केटले यो लोवर लो चाहिँ बनाएको हो कि भनेर पनि हामी यसो कुरा पनि गर्न सकिन्छ। यो लेभल चाहिँ मार्केटको यो लो पनि हुन सक्छ भनेर चाहिँ हामीले चाहिँ अनुमान चाहिँ गर्न सकिन्छ। अहिले मार्केट यसरी यहाँबाट डाउन ट्रेन्ड भएर यसरी यहाँबाट फेरि माथि गएर अलिकति यही लेभलसम्म त आएको छैन, तर अब यो लेभलबाट फर्क्यो भने मार्केट यहीँबाट फर्कन सक्छ भनेर अनुमान चाहिँ गर्न सकिन्छ। बजारलाई अलिकति फरक दृष्टिकोणले हेऱ्यो भने बजारले एउटा ट्रायङ्गल बनाएको छ भनेर भन्दा पनि खासै फरक चाहिँ पर्दैन। बजारले यो ट्रायङ्गललाई चाहिँ हामी यहाँबाट एउटा ट्रायङ्गल बनाउन सकिन्छ। यो लेभलबाट बजारले यसरी एउटा ट्रायङ्गल बनाएर बजार अब माथि फर्किने हो कि भनेर हामीले यहाँबाट चाहिँ देख्न सकिन्छ। यो ट्रायङ्गललाई चाहिँ बजारले फलो गर्यो अथवा यही लेभलबाट अलिकति तल आइदिएर यसरी थोरै तल आइदिएर यहीँबाट बजार माथि त जाने होइन, यसरी माथि त जाने होइन भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। यसरी यो तलको लोवर लोलाई चाहिँ नछोइकन माथि चाहिँ अब हायर हाई बनाउँदै अब बजार फर्कन्छ कि भनेर हामी यहाँबाट चाहिँ अप ट्रेन्डको आशा गर्न सकिन्छ। तर बजार हो, बजारलाई चाहिँ कसैले प्रिडिक्ट गर्न चाहिँ सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अब तपाईहरुले आफूसँग भएका राम्रा स्टकहरूलाई चाहिँ एकुमुलेसन चाहिँ गर्नुपर्ने हुन्छ। अब मेरो विचारमा अहिले माइक्रो फाइनान्स सेक्टरहरू अनि फाइनान्स सेक्टरहरू बढिसकेको छ, डेभलपमेन्ट ब्याङ्कहरू पनि बढिसकेको छ। हामी सेक्टर वाइज हेरिहाल्यो भने पनि कमर्सियल ब्याङ्क, यहाँ हामीले कमर्सियल ब्याङ्क हेऱ्यो भने कमर्सियल ब्याङ्क चाहिँ एउटा एकदमै लो पोजिसनमा आएको छ। सबैभन्दा धेरै टाइम पछिको एउटा लोमा चाहिँ यो कमर्सियल ब्याङ्क छ। यो एरियाबाट जति तल जान्छ बजारमा हामी त्यति धेरै राम्रा कम्पनीहरू दुई तिनवटा कम्पनीलाई चाहिँ बिस्तारै उठाउने हो कि मान्छेसँग अब जो बजारमा अनुभव भएको मान्छेहरू हुन्छन् तिनीहरूले कमर्सियल ब्याङ्कलाई रोज्छन् कि अहिले अरू सेक्टरहरू बिस्तारै बढिसकेको छ। तपाईहरूले पनि देख्न सक्नुहुन्छ धेरै लामो समयपछिको लोमा चाहिँ यो निक्लिएको छ। यस्तो अवस्थामा अनुभवी लगानीकर्ताले अरूलाई बेचेर ब्याङ्कमा त सिफ्ट हुने होइनन्, यो ब्याङ्कमा त सिफ्ट हुने होइनन्। यहाँबाट जति घट्दै आयो, यो यसरी घट्दै आउँदाखेरि यहाँबाट बिस्तारै तल जाँदाखेरि यो एकुमुलेसन चल्ने त होइन ब्याङ्कमा। अरू सेक्टरहरू बढ्दै बढिसकेको छ, थोरै एक लेभलमा बढेको छ। यो बढेको बेलामा थोरै माथि जान साथ यहाँ चाहिँ सेल गरिदिएर अरू सेक्टरहरू सेल गरेर यहाँ चाहिँ बाई गर्न त आउने होइनन्, बाई गर्न त आउने होइनन् भनेर हामी यसरी सोच्न सकिन्छ। यो लेभलमा अब तपाईँहरू पनि राम्रा कम्पनीहरू यो लेभलमा चाहिँ एकुमुलेसन किन्न चाहिँ सुरुवात गर्दा हुन्छ भनेर चाहिँ म तपाईँहरूलाई भन्न चाहेँ। र अब तत्कालै सबै कम्पनीहरू किनिराख्न चाहिँ सकिँदैन र केही कम्पनीहरूलाई चाहिँ हेर्दै जानुहोस् भनेर चाहिँ मैले तपाईँहरूलाई भन्न चाहेँ। र त्यस्तै सर्वोत्तमको केसमा के गर्ने भन्ने कुरा हुनसक्छ। अब सर्वोत्तम छ भने एटलिस्ट अब धेरै नै घटिसक्यो र छ भने बेचिदिने र अलिक तल्लो लेभलमा आउँदाखेरि किन्न चाहिँ सकिन्छ जस्तो लाग्छ। यसलाई चाहिँ कम्तीमा नि 600को लेभलतिर चाहिँ अहिले बेच्ने, 600को लेभलतिर आयो भने हेर्न चाहिँ सकिन्छ, नत्र भने तत्कालै यसमा जानु चाहिँ उचित हुँदैन। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोला।